जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले उपवास किन लिने भन्ने विषयमा वचन लिएर आएको छु र पवित्र बाइबलले हामीलाई उपवास लिनको लागि सल्लाह दिएको छ। साथै हामी जब भोकै पेट परमेश्वरको अघि प्रार्थना सहित गएर उहाँसँग समय बिताउँदछौँ, यस अवस्थालाई चाहिँ बाइबलले उपवास भनेको छ। र उपवास हामीले परमेश्वरसँगको निकटतम नजिक सम्बन्ध बिताउनको लागि लिँदछौँ भने अर्को कुनै पनि समयमा तपाईँले यस्तो प्रकारको समस्याको सामना गर्नुभयो जुन समस्यालाई तपाईँ स्वयं आफैले समाधान गर्न सक्नुहुन्न र परमेश्वरको एकदमै गुहारको आवश्यकता पर्दछ, त्यस अवस्थामा पनि परमेश्वरका जनहरूले उपवास सहित परमेश्वरमा प्रार्थना चढाएको हामी बाइबलमा देख्दछौँ। र सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनुहुँदाखेरि उहाँले 40 दिन 40 रात उपवास लिनुभयो भनिकन सुसमाचारको पुस्तकहरूमा लेखिएको छ भने मोसाले परमप्रभु परमेश्वरसँग नखाइकन उपवास सहित 40 दिन 40 रात समय बिताउनुभयो सिनाई पर्वतमा भनेर पनि हामी प्रस्थानको पुस्तकमा पढ्न पाउँदछौँ। भने दानियल अगमवक्ताले 3 हप्तासम्म उहाँले नखाइकन परमेश्वरसँग समय बिताउनु भएको हामी त्यहाँ देख्दछौँ उपवासमा। र उपवास लियोस् भनेर परमेश्वर स्वयंले पनि यो उदाहरण छोड्नुभयो भने परमेश्वरका जनहरूले पनि जब सङ्कष्ट आयो यानि परमेश्वरसँग उहाँले निकटतम समय बिताउने उहाँले इच्छा गर्नुभएको समयमा उहाँले उपवास लिनुभएको हामी देख्दछौँ। र उपवास लिने कुराहरू सम्बन्धी यो छोटो उपवास हुन सक्दछ, कसैले आधी दिनको मात्रै उपवास लिन सक्नुहुन्छ र कसैले एक दिनको उपवास लिन सक्नुहुन्छ, कसैले 2 दिन यानि 3 दिन यानि 1 हप्ता यानि 2 हप्ता 3 हप्ता यानि 40 दिनसम्म उपवास लिन सक्दछौँ। बाइबलमा यही प्रकारले परमेश्वरका जनहरूले लिनुभएको हामी देख्दछौँ। र मैले आफ्नो उदाहरण बताएँ भने मैले आधी दिनको उपवास लिएको छु, एक दिनको उपवास लिएको छु, 3 दिनको उपवास लिएको छु, एक हप्ताको उपवास धेरै पटक लिएको छु, 2 हप्ताको उपवास धेरै पटक लिएको छु र 3 हप्तासम्मको उपवास मैले अनुभव गरेको छु र परमेश्वरको उपस्थितिलाई पनि अनुभव गरेको छु भने उहाँले दिनुभएको सुरक्षा र उपवास लिँदाखेरि उहाँले दिनुभएको उत्तरलाई पनि मैले अनुभव गरेको छु प्रिय दाजुभाइ दिदीबहिनीहरू। र उपवास लिँदाखेरि तपाईँले एक दिनको यानि आधी दिनको उपवास हो भने केही नखाइकन केही नपिकन पनि तपाईँ लिन सक्नुहुन्छ। तर यदि तपाईँ लामो उपवासमा जाँदै हुनुहुन्छ भने करिब एक हप्तासम्मको उपवासमा तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ दिनमा 3 ग्लास पानी पिउनु असल हुँदछ। तर एक दिनको मात्रै उपवास हो भने चाहिँ तपाईँले केही नपिइकन पनि उपवास लिन सक्नुहुन्छ। त्यस्तै 2 हप्ताको उपवास, 3 हप्ताको उपवास यानि 40 दिनको उपवास लिनुहुँदाखेरि तपाईँले दिनको 3 ग्लास पानी पिउने यानि 3 ग्लास जुस पिउन सक्नुहुन्छ र कसै कसैले चाहिँ फलफुल खाएर पनि उपवास लिन हुँदछ। र उपवास लिन अघि तपाईँले निश्चित हृदयबाट निर्णय गर्नुपर्दछ कि उपवास के को लागि तपाईँले लिँदै हुनुहुन्छ। र उपवास सुरु गर्दाखेरि तपाईँले प्रार्थनासहित सुरु गर्नु राम्रो हुन्छ। साथै उपवास बसेको समयमा फोनमा विभिन्न प्रकारले गफहरू गर्नुको सट्टा यानि अन्य कुनै पनि कुराहरू हेरेर गरेर समय बिताउनुको सट्टा तपाईँले प्रभुसँग प्रार्थना चढाउनुभयो र लगातार बाइबल अध्ययन गरिराख्नु चाहिँ असल हुँदछ र त्यो समयमा प्रभु वचनबाट तपाईँसँग बोल्न पनि सक्नुहुन्छ। र उपवास विशेष गरेर 3 कारणले लिइन्छ भनिन्छ। र पहिलो कारण चाहिँ परमेश्वरको अगुवाई खोज्नको लागि उपवास लिएको हामीले बाइबलमा देख्दछौँ। प्रस्थानको पुस्तक 34 अध्यायको 28 पद तपाईँले पढ्नुभयो भने मोसाले परमप्रभु परमेश्वरसँग जो सिनाई पर्वतमा 40 दिन 40 रात उपवासमा बिताउनुभयो, यस अवस्थामा चाहिँ परमेश्वरको अगुवाई उहाँले खोजिराख्नु भएको थियो। म यो खण्डलाई पढिदिन्छु। यस खण्डमा यसरी लेखिएको छ, मोसा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ मोसाले परमप्रभु परमेश्वरसँग सिनाई पर्वतको टाकुरामा परमप्रभु परमेश्वरसँग 40 दिन 40 रात केही नखाइकन केही नपिकन उहाँ उपवासमा रहेर परमेश्वरको उपस्थितिमा उहाँले बिताउनु भएको हामी देख्दछौँ। र त्यही अवस्थामा परमप्रभु परमेश्वरले उहाँलाई 10 आज्ञाको पाटी पनि दिनुभयो। र 10 आज्ञा भन्नाले चाहिँ परमेश्वरको इच्छा जे जे मानिसहरूले गरोस् भनेर चाहिँ प्रभु चाहनुहुन्थ्यो ती कुराहरू त्यहाँ महाआज्ञाहरू त्यहाँ लेखिएको थियो। र ती आज्ञाहरूले चाहिँ मानिसहरूलाई यानि मोसालाई लगायत इजरायलीहरूलाई अगुवाई गर्नको लागि एउटा खाका यानि एउटा निर्देशन त्यहाँ परमप्रभु परमेश्वरले मोसालाई दिनुभएको थियो। र यहाँ हामी मोसाको उदाहरणबाट यो सिक्दछौँ कि उपवास चाहिँ परमेश्वरको अगुवाई पाउनको लागि हामीले लिन पर्दछ भनेर। र दोस्रो खण्डमा उपवास लिनको अर्थ चाहिँ नम्रतामा जानु र उहाँको सुरक्षा खोज्नु हो भनिकन बाइबलले बताउँदछ। जब इजरायली कति बालबच्चाहरू र वृद्ध व्यक्ति लगायत धेरै इजरायलीहरूलाई अगुवाई गर्नु भएर बेबिलोनबाट यरूशलेममा यात्रा गर्न लाग्नु भएको थियो। त्यो यात्रा करिब 1448 किलोमिटर थियो र त्यो यात्रा गर्नुभन्दा अगाडि उहाँ एउटा नदीको किनारमा आइकन त्यहाँ उपवास लिनुहुन्छ र परमेश्वरको सुरक्षा माग्नुहुन्छ र अगुवाई पनि त्यहाँ उहाँले माग्नुहुन्छ। म यो खण्डलाई पनि पढिदिन्छु र यो खण्ड हुनेछ एज्राको पुस्तक 8 अध्यायको 21 देखि 23 पद। यहाँ यस प्रकारले लेखिएको छ, तब हाम्रो परमेश्वरको सामु हामी आफैलाई दीन तुल्याउन र हाम्रो आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूको निम्ति र हाम्रो सबै सम्पत्तिहरूको निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले त्यहाँ अहोवा नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ। 22 पद, बाटोमा हाम्रा शत्रुहरूको विरुद्धमा सिपाहीहरू र घोडचढीहरू हामीलाई सहायता गर्न हाम्रो साथमा रक्षक भई जानलाई राजा कहाँ माग्न मलाई शरम लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रो परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्दछ। यसैले यसको लागि हामीले उपवास बसेर हाम्रो परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो 1448 किलोमिटरको बेबिलोनबाट यरूशलेमसम्मको यात्रा गर्नको लागि एज्रा र त्यो ग्रुपलाई 4 महिनासम्म लागेको थियो र उहाँहरूले उपवाससहित प्रार्थना गरिसक्नु भएको कारणले गर्दाखेरि बाटोमा डाकु लाग्ने कुराहरू लगायत शत्रु लाग्ने कुराहरू केही पनि भएन। उहाँहरू बेबिलोनबाट यरूशलेमसम्म सकुशल आउन सक्नुभयो। र त्यस्ताका त्यो बाटोहरू ठुलो जङ्गलको बाटो थियो, मरुभूमिको बाटो थियो र खतरनाक बाटो त्यो अवस्थामा थियो। र यो 4 घन्टाको बाटो थिएन, 4 दिनको बाटो थिएन। उहाँहरूलाई 4 महिना बेबिलोनबाट यरूशलेमको यात्राको लागि लागेको थियो। ती चारै महिना परमप्रभु परमेश्वरले उहाँहरूको उपवास सहितको प्रार्थनाको कारणले गर्दा स्वर्गदूत पठाउनु भएर उहाँहरूलाई सुरक्षा दिनुभयो। र हामी अर्को एउटा घटना एस्तरको पुस्तकमा देख्दछौँ। आसुरस राजाको राज्यमा त्यहाँ विश्वासीहरूको एक समुदाय बसोबास गर्नुभएको छ र त्यहाँ एकजना दुष्ट आत्मा लागेको मानिस चाहिँ प्रधानमन्त्री हुन पुग्नुहुन्छ, हामान। र उहाँले चाहिँ राजालाई उक्साएर ती सबै मानिसहरूलाई नाश गर्ने भनेर चाहिँ एउटा उर्दी उहाँले निकाल्न लगाउनुहुन्छ। अदार भन्ने 12 महिनाको 13औं दिनमा यी सबै विश्वासीहरूलाई चाहिँ नाश गर्ने र जसले ती विश्वासीहरूलाई मारे त्यो विश्वासीहरूको धन सम्पत्ति उनीहरूले नै लान पाउने त्यो प्रकारको उर्दी हरेक प्रान्तमा लेखेर सरकारी तौरमा पठाइयो। र त्यस अवस्थामा मर्दकै जो यहुदीहरूको हेड थिए यानि मुख्य थिए र उहाँ लगायत त्यहाँ सबै यहुदीहरूमा ठुलो रुवावासी भयो। र रानी एस्तर पनि यहुदी कुलकै हुनुहुन्थ्यो। उहाँलाई उहाँहरूले चाहिँ अनुरोध गरिकन सहायता माग्न पुग्नुभयो। र एस्तरको पुस्तक 4 अध्यायको 15 र 16 पदमा एस्तर रानीले 3 दिनको उपवास उहाँले घोषणा गर्नुभयो र 3 दिनको उपवास यी सबै यहुदीहरूले लिन भएपछि त्यहाँ अवस्थालाई परमेश्वरले उलटपुलट पारिदिनु भयो। त्यो षड्यन्त्रकारी हामानलाई राजाले फाँसी दिन लगाउनु भयो र त्यसपछि त्यो अवस्थालाई परमप्रभु परमेश्वरले उलटपुलट पारिदिनु भएर त्यो दिनमा उहाँहरू मारिने त होइन, त्यो दिनमा यहुदीहरूले अझ ठुलो हक अधिकार पाउन सफल भए। र मर्दकै जो यहुदीहरूको मुखिया हुनुहुन्थ्यो उहाँ नै हामानको सट्टामा त्यो देशको प्रधानमन्त्री हुन पुग्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँमा भरोसा गर्ने मानिसहरूको 3 दिन र 3 रातको उपवासले यहाँ अवस्था उलटपुलट पारेको हामी देख्दछौँ। र उहाँै परमेश्वर जो हिब्रूको पुस्तक 13 अध्यायले भन्छ, येशू मसीह हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ भनेर, र उहाँै परमेश्वरले तपाईलाई पनि सहायता गर्नुहुन्छ। जब जब तपाई अप्ठ्यारो परिस्थितिमा भएर जानुहुन्छ त्यो समय तपाईले सुर्ता नगर्नुहोस्। सहायता दाहिने देब्रे उत्तर दक्षिण पूर्व पश्चिम खोज्नको लागि नहिँड्नुहोस्। बडो तपाई विचल्नी भएर बेहाल अवस्था भएर एक टुराटुरी असहाय अवस्था देखाएर तपाई हामी हिँड्नु पर्दैन। तर तपाई र मैले स्वर्गीय पितामा उपवाससहित यी यहुदीहरूले टार्न नसकेको समस्यालाई जसरी उपवासबाट टार्न भयो, र तपाई र मैले पनि प्रार्थना र उपवासबाट हामीले समस्या समाधान गर्न सक्छौँ भनिकन एस्तरको पुस्तकले हामीलाई दिशा निर्देश दिएको हो। र मलाई एकपटकको घटना याद आउँदछ। हामीले मण्डली भवन बनाइरहेका थियौँ। कति हामीलाई नबुझ्ने मानिसहरूले हाम्रो विरुद्धमा मुद्दा हाल्नुभयो र त्यस ताकाको अपराध अनुसन्धानको डिएसपी साहबले मलाई केरकार गर्नुभयो र केरकार गरिसकेर कतिवटा प्रमाणहरू दिइसकेपछि उहाँ डिएसपी साहबले मलाई भन्नुभयो, तपाईँहरू त असल मान्छे हुनुहुँदो रहेछ, किन यति धेरै मुद्दा तपाईँहरूको विरुद्धमा पर्यो भनेर चाहिँ उहाँले प्रश्न गर्नुहुँदाखेरि त्यो त मलाई पनि थाहा छैन डिएसपी साहब भनेर चाहिँ मैले भने। र उहाँले ती सबै मुद्दाहरूलाई त्यहाँ नै खतम पारिदिनु भयो। कारण म डिएसपी साहबसँग भेट्नु जानुभन्दा अगाडि एक हप्ताको उपवास प्रार्थना मैले लिएको थिएँ। साथै मण्डली परिवारका सदस्यहरूलाई पनि विभिन्न ठाउँहरूमा प्रार्थना गर्नको लागि मैले अनुरोध गरेको थिएँ र पुरा मण्डली नै हामी प्रार्थनामा गयौँ। तर म चाहिँ एक हप्ताको उपवास प्रार्थनासहित यो समस्या समाधान गर्नको लागि परमेश्वरमा नै यो मुद्दा मैले लिएर गएँ र प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो र ती सबै मुद्दाहरूबाट हामीलाई स्वतन्त्र दिनुभयो। यशायाको पुस्तक 58 अध्यायको 6 पदमा परमेश्वरको वचनमा यसो भनिएको छ, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँ प्रभुको अगाडि उपवास सहित प्रार्थनामा जानुहुन्छ त्यो अन्यायको बन्धनहरू उहाँले सबै फुकालिदिनुहुन्छ र ती जुवाहरू जो दुष्टात्माले हामीलाई नचिनेको मानिस मार्फत हामीलाई बोकाएर बोझ बनाउन कोसिस गरिरहेको हुँदछ त्यो सबै नै भाँचिदिन्छ भनेर चाहिँ यस खण्डमा लेखिएको छ। र उपवासले यो प्रकारको कामहरू गर्दछ र तपाईँ असहाय हुनुहुन्न, प्रभु तपाईँको साथमा हुनुहुन्छ र तपाईँ अप्ठ्यारो परिस्थितिमा भएर गइराख्नु भएको छ। परिवारको समस्या यानि आफूले चलाएको व्यवसाय व्यापारहरू सम्बन्धीको समस्या, तपाईलाई जग्गा जमिनको मुद्दा मामला यानि कुनै पनि प्रकारको अवस्था यानि शरीरमा समाधान नहुने खालको रोगहरू यानि परिवारका सदस्यहरूलाई शरीरमा निको नहुन सक्ने खालको रोगहरूको रिपोर्ट, यी प्रकारको समस्या भएर तपाईँ गइराख्नु भएको छ भने तपाईँ उपवाससहित प्रभुको अगाडि जानुहोस् भनिकन बाइबलले हामीलाई यो शिक्षा दिएको छ प्रियहरू। र तेस्रो पोइन्ट, उपवासले चाहिँ प्रभुसँग हामी नजिकको सम्बन्ध राख्न सक्छौँ भनेर पनि बताएको हो। र मत्तीको पुस्तक 6 अध्यायको 16 देखि 18 पदसम्म तपाईँले पढ्नुभयो भने प्रभु येशू स्वयंले भन्नुभयो, जब तिमीहरूले उपवास लिन्छौ शिरमा तेल लगाऊ र कसैलाई देखाउन होइन तर परमेश्वरसँग नजिकको सम्बन्ध गर्नको लागि तिमीहरूले उपवास लिऊ र स्वर्गबाट परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ, तिमीहरूको प्रार्थनालाई उहाँले उत्तर दिनुहुनेछ भनेर चाहिँ उहाँले त्यस खण्डमा भन्नुभएको छ। र तेस्रो बुन्दामा चाहिँ उपवास लिनुको अर्थ प्रभुसँग म नजिकमा हिँड्न चाहन्छु, उहाँसँग म नजिकको सङ्गति गर्न चाहन्छु भन्ने उद्देश्यले हामीले उपवास लिनुपर्दछ। र जब तपाईँले लामो उपवास लिनुभएको छ भने उपवास समाप्त हुन बित्तिकै मासु भातहरू यस्तो पचाउन गाह्रो हुने प्रकारको खानेकुराहरू तपाईँले नखानुहोस्, तर तपाईँले चाहिँ सुपहरू जस्तो यानि एकदमै नरम खानाहरू त्यस्तो खाएर अनि बिस्तारै बिस्तारै चाहिँ तपाईँले कडा खाना खानु सुरु गर्नुहोस्। र उपवास प्रार्थना चाहिँ एउटा शक्तिशाली आत्मिकी हतियार हो।
तपाईले समय समयमा उपवास लिनको लागि अभ्यास गर्नुहोस् र त्यहाँ आश्चर्यको कर्म तपाईले देख्नुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।